हेलो साथीहरू, welcome to my vlog. आजको हाम्रो कार्यक्रममा के रहेको छ गेस गर्न सक्नुहुन्छ? आज स्टिल दसैँ हो, त्रयोदशी चलिरहेको छ। आज हामी कमल पोखरी जान्छौँ। हाम्रो नवविवाहित जोडी हुनुहुन्छ मेरो काका सबिन श्रेष्ठ अनि काकी अनुषाह। उहाँहरूको आज सुपारी कार्यक्रम रहेको छ। हाम्रो नेवारहरूको चलन कस्तो हुन्छ भने नवविवाहित जुन दुलही हुनुहुन्छ उहाँको हातबाट नवविवाहित भएकै कारणले गर्दाखेरि नातागोता चिनाउनको लागि दुलाको घरको सम्पूर्णलाई दुलहीको हातबाट सुपारी लिन लगाइन्छ अनि दुलहीलाई फलानु यो है फलानु त्यो है भन्दै चिनाइन्छ। त्यसरी चाहिँ सगुन दिने कार्यक्रम हुन्छ। त्यसपछि हामी काकी बज्यूको हातबाट टिका लगाउँछौँ अनि घर फर्किन्छौँ। हाम्रो बज्यैले हामीलाई आज टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ हाम्रो नयाँ काकी हुनुहुन्छ, यहाँ हाम्रो नयाँ पाजु हुनुहुन्छ, यहाँ हाम्रो पुरानो पपी हुनुहुन्छ, नयाँ मम्मी हुनुहुन्छ, यहाँ सबजना हुनुहुन्छ। ल लगाइदिनु।
भगवानले रक्षा गर्नु, क्षमा गर्नु, दुर्गा जहिले पनि दाहिने दाहिने बसुन्, दिन दशा रोग नलागुन्।
अभि अभि ए बेला यता आऊ, यता आऊ, उता कोठामा जाऊ, कोठामा जाऊ, कोठामा जाऊ। बेला
ल भाया पाजु, भाया
ए भाग्यमानी भाग्यमानी
भाया काका, भाइ बा।
काका भाइ अरे बाबु पर्साले भाइ अरे काका।
ल ल हामी हतारमा आएर हतारमा निस्किन भनेको कारणले हो क्या।
भगवानले रक्षा गर्नु, दाहिने पर्नु, सौभाग्यवती भव। अरू भन्न त के आउँछ, निरोगी होस्।
गुली बेला छुई भनेर अस्ति आमाले के गरिरहेछ त।
अब भयो
काका भैया बाबु भैया रे
ओके
बा भैया
ल एकजना भर्खर आउनुभयो दाइ भैया भनेर भन्नु। ल
हेलो मी
उहाँको टिका पनि खपियो।
कता कमल पोखरी।
गफगाफ चलिरहेको छ हाम्रो सासु बुहारीहरूको। ज्वाइँ मक्ख हुनुहुन्छ यहाँ।
के आजै नाप ल्याउन भोलि पर्सि घरमा हुनुहुन्न? अनि।
फाइनली हामी कमल पोखरी गएर आयौँ। यहाँहरूले देख्न सक्नुहुन्छ हामीले टिका पनि लगायौँ। अनि त्यसपछि यसलाई चाहिँ कोखा भनिन्छ। हाम्रो यो मोहनी नख मान्ने बेलामा ठुला बडाको हातबाट टिका लगाइसकेपछि यो कोखा पनि लगाउने चलन हुन्छ। जे होस् यो भगवानको सगुनको रूपमा लगाइने गरिन्छ। यो छोटो मिठो भ्लग हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। सबै कुरा क्यामेरामा कैद भएन। I will try to do better. म बिस्तारै बिस्तारै सिक्दैछु। भेटौँला अर्को भ्लगमा साथीहरू। Bye bye.